धरानमा पुनः खानेपानीको समस्या देखिन थालेको छ। हाल सर्वसाधारणका धारामा दिन बिराएर मात्र पानी आउन थालेपछि नागरिकहरू चिन्तित बनेका छन्। विगतका वर्ष झैं गम्भीर अभाव झेल्न नपरोस् भन्ने उद्देश्यले धरानेहरूले धरान खानेपानी बोर्डको ध्यानाकर्षण गराउन थालेका छन्। एक रिपोर्ट। धरानमा देखिँदै आएको खानेपानीको समस्या समाधानको माग गर्दै धरानका सर्वसाधारण नागरिकहरू धरान खानेपानी बोर्डका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघालाई कार्यालयमै पुगेर ध्यानाकर्षण गराएका छन्। उनीहरूले प्रदेश सरकारको सहयोगमा खनिएको वेलबाट उत्पादन भएको पानी तत्काल वितरण गर्नुपर्ने माग समेत अघि सारेका छन्। सामाजिक अभियन्ता महेश श्रेष्ठ सहित धरानका नागरिक अगुवाहरूले कार्यवाहक नगर प्रमुख तथा खानेपानी बोर्डका अध्यक्ष ऐन्द्र विक्रम बेघालाई भेटेर सो वेलबाट उत्पादन भएको पानी तत्काल वितरण गर्न आग्रह गरेका छन्।
प्रदेश सरकारले लगभग 7 करोड रुपियाँ लगानी गरेर तिनकुने जङ्गलमा सेउती पारी, सेउती पुलदेखि पारी तल कुम्यालको जङ्गलको छेउमा चाहिँ बोरिङ गरेर लगभग 50 लाख लिटर पानी उत्पन्न हुने अवस्था, उत्पादन हुन सक्ने स्थिति बनाएर राखेको अवस्था छ। र त्यो उत्पादन भइसकेको अवस्थाको पानीलाई भने यो वितरणको निम्ति जोडिएको छैन भन्ने कुरो हामीले बुझेका छौँ। र जुन वितरणको निम्ति नजोड दिँदाखेरि हामी धरानले चाहिँ खानेपानीको समस्या भोगिरहेका छौँ।
श्रेष्ठले प्रदेश सरकारको बजेटमा खनिएको सो वेलबाट करिब 50 लाख लिटर पानी उत्पादन गर्ने क्षमता रहेको जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख हर्कराज राई खानेपानी बोर्डको अध्यक्ष रहँदा उक्त पानी वितरण हुन नसकेकाले हाल कार्यवाहक नगर प्रमुख तथा खानेपानी बोर्डको अध्यक्षको जिम्मेवारी सम्हालिरहनुभएका बेघालाई ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। साथै उनीहरूले खानेपानी बोर्डको हिसाब किताब पारदर्शी बनाइनुपर्ने माग पनि अघि सारेका छन्। सो अवसरमा बोल्दै धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले खानेपानीमा राजनीति हुन नहुने स्पष्ट पार्दै बोर्डका सम्पूर्ण गतिविधि पारदर्शी बनाउने प्रतिबद्धता जनाउनुभयो। बेघाले धरानमा कुन कुन स्रोतबाट कति पानी आपूर्ति भइरहेको छ भन्ने तथ्याङ्क सार्वजनिक गरिने, उपलब्ध पानीलाई व्यवस्थित ढंगले वितरण गरिने, अघिल्लो कार्यकालको हिसाब किताब समेत सार्वजनिक गरिने र आफ्नो कार्यकालमा प्रत्येक महिना बोर्डको आय व्यय विवरण सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कुन स्रोतबाट कति पानी आयो, कति पानी आइरहेको छ तथ्यसहित, बर्खामा र पानी नभएको बेला त्यो डाटासहित हामी तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर एक्सपोज गर्छौँ। पानी मोहनको हकमा त्यो कुरा तपाईँहरूले हाम्रो प्लानै थियो, बसेर हामी सल्लाह गरेका छौँ। त्यो म आफूले त्यो सोचेको पनि हो। हामी त्यो एकदम डाटा बेसमा कुन स्रोतबाट पानी चैतमा कति आउँछ, अन्तिम पिक आवरमा कति आउँछ र अरू बेला कति आउँछ, सबैको डाटा हामी तपाईँहरूलाई एकदम धरानको जनता नागरिकलाई देखाइदिन्छौँ।
धरानमा प्रत्येक वर्ष माघदेखि वैशाखसम्म खानेपानी आपूर्ति न्यून हुँदै आएको छ। दैनिक लाखौं लिटर पानी आपूर्ति हुँदै आएको धरानमा सुक्खा मौसममा आधा मात्र पानी आपूर्ति हुने गरेको तथ्याङ्क छ। यद्यपि तत्कालीन नगर प्रमुख हर्कराज राईले खोला नाला, कोकाहा लगायत विभिन्न स्थानबाट पानीका स्रोत थपिएको दावी गरे पनि वर्षौंदेखिको खानेपानी समस्या धराने जनताका लागि नियतिन्छै बनेको छ। धरानको खानेपानी एजेन्डा हरेक निर्वाचनमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूको प्राथमिकतामा पर्ने गरे पनि समस्या समाधान भने अहिलेसम्म हुन सकेको छैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।